मजदुर दैनिक। विशेषतः 5 दिन सरसफाइमा विशेष ध्यान दिनुपर्ने देखिन्छ अहिलेको भन्दा बढी। त्यस बेला ओहोरदोहोर र आवजात भइरहनेको चाप बढ्ने भएको हुनाले टिपनटापनको व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। म केही सुझावहरू मात्र दिन चाहन्छु। दोस्रो, यो मेलामा पुष्प प्रदर्शनी छ कि छैन मलाई सम्झना भएन। तेस्रो, यो आफ्नै मौलिक परम्पराको अन्तर्गतको यो चिउरा कुट्ने र पहिलेको तान बुन्ने कमसेकम प्रदर्शनी गर्न पाए हुन्छ कि। चौथो, अहिले महोत्सव सुरु भएको सङ्केत मिलेको छ, झलर राखेर मठ मन्दिरमा सफा गरेर बिरुवा रोपेर साथै इनार पोखरीहरूमा पनि कता कता घाँसपातहरू माटाका थुप्राहरू देखिएका छन्, त्यसतर्फ पनि ध्यान जानुपर्ने देखिन्छ। पाँचौँ, यो पशुपति मन्दिर, जगन्नाथ मन्दिर, पहिलेको भूमि सुधार संस्थामा यो मन्दिरका सामग्रीहरू थुपारिराखेका छन्, त्यसलाई व्यवस्थित गर्ने हो कि अहिले अलिकति नमजा जस्तो देखिन्छ। अनि तौमरीमा पहिलेको नेपाल ब्याङ्क भएको घरमा छानामा घाँसै घाँस देखिन्छ, अलिकति गिजाइरहेको जस्तो पनि लाग्यो। त्यसले त्यो व्यक्तिको घर हो हुन त, तैपनि त्यो सम्पदा स्थल भएको हुनाले त्यो घाँसलाई कसरी हुन्छ सफा गर्दा उपयुक्त होला जस्तो लाग्छ। सातौँमा, यो नगरको चारैतिर हार्दिक स्वागत द्वार हुन्छ कि ब्यानर हुन्छ कि राख्दा उपयुक्त होला जस्तो लाग्छ। अन्तमा बाटामा अवरोध हुने गरी राखेका निर्माण सामग्रीहरू हटाउनेतर्फ पनि यहाँको ध्यान जाने विश्वास दिलाउँदै महोत्सवको सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। मजदुर दैनिकका सम्पादक विष्णुगोपाल कोशीज्यूले उहाँले धेरै राम्रा राम्रा सुझाव दिनुभएको छ, हाम्रो ध्यान आकर्षित भएको छ। हुन त दुईवटा उहाँको जिज्ञासा रहेको देखियो। एउटा पुस्तक प्रदर्शनी कमल विनायक जुन सरस्वती विद्यागृह सँगैको चौर अस्ति नेपाल भाषा साहित्य तौमिजा गरेको त्यो चौरमै हाम्रो पुस्तक प्रदर्शनी हुनेछ। दोस्रो यो हाम्रो नेवारी कल्चर अनुसारको तामहरू अनि चिउरा बुन्ने, चिउरा कुट्ने, तान बुन्नेको त्यो नाचमना घरेलु उत्पादनका हस्तकला प्रदर्शन, जीवन्त प्रदर्शनी भनेको त्यही नै हो। त्यहाँ हाम्रो देखा फुकू र नफुकूमा पनि त्यस्ता विषयहरू त्यहाँ प्रदर्शन हुनेछन् र अन्य निर्माण सामग्रीहरूको विषयदेखि लिएर अन्य जति पनि सुझावहरू छन् हामीले त्यसलाई छिट्टै नै कार्यान्वयन गर्ने यहाँलाई वचन दिन चाहन्छु। र कृषि उत्पादनको पनि हाम्रो छुट्टै यहाँ व्यवस्था गरिएको छ। यो ठाउँ हाम्रो पसिखेल हाम्रो तरकारी बजारमा त्यहाँ पुष्प मेलाको त्यहाँ प्रदर्शनी हुनेछ। धन्यवाद।